नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस टेक्निकल pk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले आफ्नो फोटो एडिट गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि साथीहरू हामीले प्ले स्टोरमा थुप्रै खाले एप्लिकेसनहरू पाउँछौँ। जुन एप्लिकेसनहरू रहेका छन् ती एप्लिकेसनहरूको मद्दतले हामीले कुनै पनि फोटो आफूले चाहेको जस्तो बनाउन सकिरहेको हुँदैनौँ साथीहरू। तर साथीहरू आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो एप्लिकेसनको रिभ्यू गर्नेछु जुन एप्लिकेसनको मद्दतले साथीहरू हामीले सजिलैसँग कुनै पनि फोटोलाई आफूले चाहेको जस्तो बनाउन सक्नेछौँ यस भिडियोको मद्दतले। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने हामीले जान्न सक्ने छैनौँ कि हामीले चाहेको जस्तो मनले चाहेको जस्तो फोटो कसरी बनाउने भन्ने बारेमा हामीले जान्न सक्ने छैनौँ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुलाई मेरो सानो रिक्वेस्ट रहेको छ र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि यो रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ छेउमा घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यो घन्टीलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो लाइकमा एकचोटि टच गर्नु, एक लाइक गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसरी टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ फेसबुक, मेसेन्जर, इन्स्टाग्राम या वाट्सएप, तपाईले इमो कुनैमा पनि तपाईहरुको साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीहरूले पनि जान्न सक्नुहुनेछ कि यस भिडियोको बारेमा। देख्न सक्नुहुन्छ फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, तपाईले कुनै पनि ट्विटर चलाउनुहुन्छ भने तपाईले यहाँबाट सेयर गर्न सक्नुहुनेछ। सेयर गरिसकेपछि साथीहरू तपाई तल देख्न सक्नुहुन्छ कमेन्ट बक्समा आएर तपाईले यहाँ कमेन्ट गर्नुपर्ने हुन्छ। नाइस एप्स यानि कि फोटो एडिटिङ एप्स, तपाईले यहाँ फोटो भनेर कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यसरी फोटो एडिटिङ भनेर तपाईले यहाँबाट कमेन्ट गर्नुहोला। लौ त साथीहरू अब यो एप्लिकेसन कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउनेछु र साथीहरू लास्टमा म तपाईहरुलाई बताइदिनेछु कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई यस एप्लिकेसनको बारेमा तपाईहरुलाई लास्टमा बताइदिन्छु। पहिला हामीले यसलाई प्रयोग गरेर हेर्नेछौँ र कसरी हामीले एक क्लिकमा नै आफ्नो फोटोलाई आफूले चाहेको जस्तो बनाउने भनेर हामीले पहिला सिक्नेछौँ र त्यसपछि हामी यसको डाउनलोड बारेमा हामीले सिक्नेछौँ। लौ त साथीहरू म यो एप्लिकेसन ओपन गरेँ। यस एप्लिकेसनको नाम रहेको छ साथीहरू फोटो ल्याब। यस एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग कुनै पनि फोटोलाई आफूले चाहेको जस्तो बनाउन सक्नेछौँ। देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन भइसक्यो र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ ट्रेन्डिङ अहिले कुन कुन फोटोहरू चलिरहेको छन् ती फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ट्रेन्डिङ जति पनि ट्रेन्डिङमा रहेका छन् ती फोटोहरू यहाँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ र टप टप फोटोहरू रहेका छन् यतापट्टि, यसमा ट्याप गर्नुभयो भने यहाँ तपाईँले टप टप फोटोहरू पाउन सक्नुहुन्छ। र साथीहरू तपाईँले यीले मात्रै चित्त बुझेन भने तपाईँले यहाँ देख्नुहुन्छ यो सर्च बारमा गएर तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँले कस्तो खाले फोटो बनाउन चाहनु भएको छ तपाईँले यहाँबाट सर्च गर्नु सक्नुहुनेछ। सिम्पली मैले एउटा यसलाई नै ट्याप गरेँ, तपाईँले सर्च गर्नु नै देख्न सक्नुहुन्छ यस्तो खाले आएको छ। यहाँबाट तपाईँले कुनै पनि एउटा फोटो एडिट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ थुप्रै खाले फोटोहरू रहेका छन्, तपाईँले यस्तै फोटो बनाउन सक्नुहुनेछ। यहाँ जस्तो छ तपाईँले त्यस्तै खाले फोटो बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले फोटोहरू दिएका छन्। कसरी तपाईँले देख्नुहुन्छ। म सिम्पली तपाईँले एउटा यही फोटो नै, जुन फोटो तपाईँलाई मन परेको छ त्यही फोटोलाई एकचोटि ट्याप गर्नुहोला। त्यो फोटोलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू हाम्रो ग्यालेरी खुल्नेछ तल ग्यालेरी खोलिसक्यो भने तपाईँले आफ्नो फोटो कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्नु, जो कि म एउटा फोटो सेलेक्ट गरेर देखाउनेछु। म एउटा फोटोलाई सेलेक्ट गरेँ, देख्न सक्नुहुन्छ हाम्रो फोटो सेलेक्ट भइसक्यो। र तपाईँले यहाँबाट यसलाई फोटोलाई मिलाउनु पनि सक्नुहुन्छ, सानो ठुलो कस्तो खाले बनाउन चाहनुहुन्छ तपाईँले यहाँबाट मिलाउनु पनि सक्नुहुन्छ, यताउता फर्काउन देख्न सक्नुहुन्छ कस्तो खाले बनाउन चाहनुहुन्छ। यदि बनाइसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ एयरको अप्सन, यसमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू केही एडहरू आउन सक्छ, फ्री एप्लिकेसन भएको हुनाले यसमा केही एडहरू देख्न सकिन्छ, यसलाई काटिदिनु होला। देख्न सक्नुहुन्छ प्रोसेस भइसक्यो, प्रोसेस सुरु भइसक्यो, हाम्रो भइसकेको छ। सिर्फ हामीले यसमा फोटो मात्रै एड गरेको थियौँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो अलरेडी बनेर आइसकेको छ। र साथीहरू तपाईँले यसमा केही लेख्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि यहाँबाट लेख्न सक्नुहुन्छ र प्लसको आइकनमा टच गर्नुहोला। प्लसमा टच गरेपछि पनि देख्न सक्नुहुन्छ एड your test भने तपाईँले टच गर्नुभयो भने तपाईँले यहाँबाट कुनै पनि लेख्न सक्नुहुन्छ। सिम्पली म यसमा लेखेन। र साथीहरू यसलाई डाउनलोड गर्नको लागि साथीहरू तपाईँले देख्नु यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला।
यसमा टच गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउनु र साथीहरू तपाईँले यहाँबाट डाइरेक्ट फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ र फेसबुक स्टोरी पनि तपाईँले राख्न सक्नुहुनेछ। र साथीहरू यसलाई डाउनलोड गर्नको लागि साथीहरू तपाईँले देख्नुहुन्छ यो डाउनलोडको अप्सन, यसमा एकचोटि ट्याप गर्नुहोला। हाम्रो फोटो डाउनलोड हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि डाउनलोड भइसकेको छ। इमेज सेभ भनेको छ, देख्न सक्नुहुन्छ। ग्यालेरीमा गएर बसिसकेको छ हाम्रो फोटो। यसलाई काटिदिनु होला, यो एडहरू आउने गर्छ। इमेज सेभ देख्न सक्नुहुन्छ, हाम्रो फोटो सेभ भइसकेको छ। र साथीहरू म फेरि ब्याक गएँ, म तपाईँहरूलाई अर्को फोटो बनाएर देखाउने छु। म ब्याक गएँ फेरि, यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले फोटोहरू रहेका छन्, थुप्रै खाले फोटोहरू रहेका छन्। तपाईँहरूलाई कुनै पनि एउटा मनपर्छ त्यो फोटोलाई टच गर्न सिम्पली म देख्न सक्नुहुन्छ। म यो फोटोलाई बनाउन चाहेँ, यसमा चाहिँ ट्याप गरेँ। यसमा ट्याप गरिसकेपछि साथीहरू फेरि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र तल हाम्रो ग्यालरी पनि खुल्नेछ। र तपाईँले यति खिचेर पनि तपाईँले यहाँबाट बनाउन चाहनुहुन्छ भने तपाईँले देख्नुहुन्छ यो क्यामेराको अप्सन, यसबाट तपाईँले खिचेर आफ्नो फोटो खिचेर पनि बनाउन सक्नुहुन्छ, जो कि म अहिले खिच्दैन किनकि मैले अलरेडी नै रहेका छन् मेरो फोटोहरू। म एउटा फोटोलाई चुज गरेँ, देख्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ। र फेरि तपाईँले एरोको अप्सनमा टच गर्नुलाई मिलाइसकेपछि फोटोलाई प्रोसेसिङ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। सिर्फ हामीले यसमा फोटो मात्रै एड गर्ने हो, अरू हामीले केही गर्नुपर्ने छैन। अरू सब यस एप्लिकेसनले अलरेडी नै बनाइदिनेछ। देख्न सक्नुहुन्छ प्रोसेसिङ सुरु भइसकेको छ, केही 20 लाग्नेछ। सिर्फ देख्न सक्नुहुन्छ हाम्रो फोटो तयार भइसकेको छ। र साथीहरू तपाईँले यहाँ केही लेख्न चाहनुहुन्छ या तपाईँले कुनै पनि लेख्न चाहनुहुन्छ भने प्लसको आइकनमा टच गर्नु, एड टेक्स्टमा टच गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट कुनै पनि लेख्न सक्नुहुन्छ, जस्तो कि म तपाईँलाई लेखेर नै देखाउँछु। मैले देख्न सक्नुहुन्छ। यति लेखिसक्यो भने तपाईँले देख्नुहुन्छ राइटको अप्सन, यसमा एकचोटि ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसलाई तपाईँले मिलाउनु होला, कता राख्न चाहनुहुन्छ यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ यो सहीको निशान, यसमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ हाम्रो फोटो तयार भइसकेको छ। यसलाई डाउनलोड गर्नको लागि फेरि यो सेयरको अप्सनमा एकचोटि ट्याप गर्नुहोला। सेयरको अप्सनमा ट्याप गरिसकेपछि फेरि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र तपाईँले थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुन्छ। फेसबुक, यहाँबाट तपाईँले डाइरेक्ट फेसबुक पनि अपलोड गर्न सक्नुभयो, आफ्नो फेसबुक स्टोरी पनि राख्न सक्नुभयो, तपाईँले ग्यालेरीमा पनि तपाईँले डाउनलोड गर्न सक्नुभयो। र ग्यालेरी डाउनलोड गर्न लागि डाउनलोडमा टच गर्नुहोला, हाम्रो ब्याक गरिदिनु होला। यसलाई देख्नुहुन्छ इमेज सेभ भनिसकेको छ। यसरी साथीहरू हामीले सजिलैसँग आफ्नो फोटोहरूलाई आफूले चाहेको जस्तो बनाउन सक्छौँ यस एप्लिकेसनको मद्दतले। र साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा, यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँले प्ले स्टोरको सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ, फोटो ल्याब भनेर तपाईँले सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँले यसको इन्टरफेस पनि देख्न सक्नुहुनेछ। र यसको रेटिङको कुरो गर्नुपर्दा साथीहरू 4.5 को रेटिङ रहेको छ भनेपछि तपाईँले देख्नुहुन्छ 100+ मिलियनले यसलाई डाउनलोड गरिसकेको छन्, प्रयोग गरिसकेको एप्लिकेसन रहेको छ, जो कि एकदमै बेस्ट एप्लिकेसन रहेको छ साथीहरू देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु ताकि तपाईँहरूलाई सजिलो होस् भनेर मैले यसको लिङ्क पनि तपाईँहरूलाई त्यहाँ उपलब्ध गराइसकेको छु। तपाईँहरूले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। यति साथीहरू तपाईँहरूलाई यस भिडियो यो मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यति साथीहरू तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्री डे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, धन्यवाद।